रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगा।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकलाई सुसूचित गराउने र अधिकारको संरक्षण गर्न सामुदायिक रेडियोको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। सामुदायिक रेडियो सम्मेलन तथा सामुदायिक रेडियो प्रसारक संघ अकोराबको 17औं साधारण सभाको ललितपुरमा आज उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले नागरिक सशक्तिकरण, विधिको शासन, मानव अधिकार समावेशीकरण, सामाजिक जागरण र रूपान्तरण मार्फत सभ्य समाज निर्माणका लागि खेलेको भूमिका प्रशंसनीय रहेको टिप्पणी गर्नुभयो। सामुदायिक रेडियोका समस्या समाधान गर्न र हातेमालै गर्न सरकार तयार रहेको उल्लेख गर्दै भएका समस्या र समाधानका उपायसहित छलफलका लागि सिंहदरबार आउन पनि अनुरोध गर्नुभयो। संसदीय समितिले सिंहदरबार स्थित पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकले सिंहदरबार स्थित पुरानो संसद भवनलाई रेट्रोफिट गरेर मर्मत गर्न सरकारलाई निर्देशन दिएको हो। विक्रम सम्वत 2016 सालमा निर्माण भएको सो संसद भवन भूकम्पका कारण क्षतिग्रस्त भएको छ। समितिले सो भवनलाई पुनर्निर्माण नगरी पुरानै अवस्थामा राखिराख्न रेट्रोफिट गरेर मर्मत गर्नका लागि सहरी विकास मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति मायाप्रसाद शर्माले बताउनु भएको छ। सरकारले भने उक्त भवनलाई पुनर्निर्माण गर्ने तयारी गरेको थियो। यसअघि सहरी विकास मन्त्रालय अन्तर्गतको विशेष भवन निर्माण आयोजना समन्वयन कार्यालयले पुनर्निर्माणका लागि भन्दै संघीय संसद सचिवालयलाई भवन खाली गरिदिन पत्रचार समेत गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आन्तरिक राजस्व कार्यालय, राजस्व अनुसन्धान विभाग र वाणिज्य विभागलाई संयुक्त रूपमा बजार अनुगमन प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा आज आयोजित छलफलमा प्रधानमन्त्रीले संयुक्त रूपमा बजार अनुगमन नगर्दासम्म परिणाम प्रभावकारी आउन नसक्ने बताउनु भएको हो। प्रधानमन्त्रीले अवैध आयात नियन्त्रण गर्न राजस्व अनुसन्धान विभाग, सुरक्षा निकाय र स्थानीय प्रशासनले संयुक्त टोली परिचालन गर्न समेत निर्देशन दिनुभयो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न र व्यापार घाटा कम गर्न नसकेसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने बताउनु भएको छ। आज नेपाल इटली उद्योग वाणिज्य संघको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले देशमा सुशासन कायम गर्न नसके, पुँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न नसके र व्यापार घाटा कम गर्न नसके समृद्धिको जतिसुकै नारा लगाए पनि देशको अर्थतन्त्र चलायमान हुन नसक्ने दावी गर्नुभयो। उहाँले अर्थतन्त्रको गतिलाई अघि बढाउन तथा समृद्धिको लक्ष्य पूरा गर्न सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले नेपालको धेरै ठूलो व्यापार घाटा रहेको उल्लेख गर्दै व्यापार घाटा घटाउन उत्पादनको वृद्धि, आयात प्रतिस्थापनद्वारा आयात नियन्त्रण र निर्यात प्रवर्धन गर्न जरुरी रहेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण वैशाख दोस्रो हप्तासम्म भइसक्ने बताउनु भएको छ। आज भारतको दिल्लीमा आयोजित एक कार्यक्रमपछि नेपाली राजदूतावासमा प्रवासी नेपालीहरूसँगको भेटवार्ताका क्रममा न्युज एजेन्सी नेपालका दिल्ली प्रतिनिधिसँग कुरा गर्दै मन्त्री शर्माले यो जानकारी दिनुभएको हो। उहाँले प्रधानमन्त्री प्रचण्डले पहिलो विदेश भ्रमण भारतबाट नै सुरु गर्ने र अप्रेल महिनासम्ममा भ्रमण भइसक्ने जानकारी आफूले भारत सरकारलाई दिएको बताउनुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकार बनाउने र भत्काउनेमा मात्रै ध्यान जाँदा देशमा अस्थिरता देखिएको बताउनु भएको छ। प्रेस चौतारी दाङले आज घोराहीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले देशमा स्थिरताका लागि पनि तत्काल 10 दलीय सत्ता गठबन्धन भत्काउन एमाले नलाग्ने जिकिर गर्नुभयो। 10 दलीय सत्ता गठबन्धन भत्काउने एमालेको कुनै योजना नरहेको उहाँको भनाइ थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सत्ता गठबन्धनका दलहरूलाई सरकारमा सम्मानजनक सहभागिता गराउनुपर्ने बताएको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीले सरकारमा सहभागी हुने दलहरूलाई सम्मानजनक सहभागिता गराउनुपर्ने बताउनु भएको हो। उहाँले चुनाव अघिको नै गठबन्धन बिउतिएकाले आफ्नो पार्टी पनि सरकारमा सहभागी हुने र गठबन्धनलाई 5 वर्ष नै टिकाएर लैजान पार्टीले भूमिका खेल्ने बताउनुभयो। गठबन्धनलाई 5 वर्ष टिकाएर नागरिकको अपेक्षा अनुसारको सुविधा दिने र सुशासन, समृद्धि र कानुनी राज्य स्थापना गर्न पार्टी लाग्ने तथा सरकारलाई पनि झकझकाउने निर्णय बैठकले गरेको नेता भण्डारीको भनाइ छ। प्रधान सेनापति प्रभुराम शर्माले नेपाललाई नेपाली सेना के कति चाहिन्छ भन्ने कुरा सरकारले निर्धारण गर्ने बताउनु भएको छ। नेपाली सेना भूपू सम्मेलन 2079 को आज पश्चिम पृतना पोखरामा उद्घाटन गर्दै उहाँले नेपाली सेनाका बारेमा नचाहिँदो कुरा प्रचार हुने गरेको भन्दै आफ्नो कार्य र जिम्मेवारी पूरा गर्न नेपाली सेना के कति चाहिन्छ भन्ने कुरा सरकारले नै निर्धारण गर्ने हो भन्नुभएको हो। प्रधान सेनापति शर्माले यस्ता अनगल र झुटा प्रचारबाट टाढा रहन पनि आग्रह गर्नुभयो। उहाँले नेपाली सेनाले संविधानले तोकेको आफ्नो जिम्मेवारी प्रभावकारी तवरले निर्वाह गर्दै आएको पनि बताउनुभयो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आगलागीको जोखिम बढिरहेको भन्दै सचेत रहन आग्रह गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज पत्रकार सम्मेलन गरेर जलवायु परिवर्तनका कारण तापक्रम वृद्धि हुँदा वन डढेलो तथा आगलागीका घटनाहरू झन विकराल हुन सक्ने बताएको छ। प्राधिकरणका उपसचिव तथा डढेलो विज्ञ सुन्दर प्रसाद शर्माले डढेलो र आगलागी नियन्त्रणका लागि राज्यका निकायका साथै उपभोक्ताहरू पनि सचेत हुनुपर्नेमा जोड दिनुभयो। काठमाडौँ महानगरपालिकाले चैत्र 15 र 16 गते न्यायिक समिति राष्ट्रिय सम्मेलन 2079 गर्ने भएको छ। महानगरले आज पत्रकार सम्मेलन गर्दै स्थानीय विवाद निरूपणमा न्यायिक समितिले सम्पादन गरेका काम, प्राप्त गरेका सफलता, भोगेका समस्या र चुनौती सम्बन्धी आदान प्रदान गर्ने उद्देश्यले सम्मेलन आयोजना गर्न लागेको जानकारी दिएको हो। महानगरकी उपमेयर सुनिता डङ्गोलले देशभरमा पालिकाका न्यायिक समितिलाई प्राप्त संवैधानिक तथा अन्य कानुनी प्रबन्ध र उपयोगमा समान बुझाइ विकास गर्न सम्मेलन आयोजना गर्न लागेको बताउनुभयो। काठमाडौँ महानगरपालिका काठमाडौँ प्लाजामा सर्ने भएको छ। सबै सेवा एकै ठाउँबाट उपलब्ध गराउने उद्देश्य अनुसार महानगर काठमाडौँ प्लाजामा सर्न लागेको हो। नेपाल ट्रस्टको स्वामित्वमा रहेको काठमाडौँ प्लाजामा सर्नका लागि महानगर र ट्रस्टबीच बुधबार सहमति भएको छ। सहमति पत्रमा महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी र ट्रस्टका सहसचिव विष्णुप्रसाद ढकालले हस्ताक्षर गर्नुभयो। आज विश्व मौसम विज्ञान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। राष्ट्रिय मौसम विज्ञान तथा जलविज्ञान सम्बन्धी कामबारे विस्तृत जानकारी गराउन र नागरिकले त्यस्ता कामको विश्वास गर्ने अवस्था सिर्जना गर्नका लागि सन् 1950 देखि हरेक वर्ष मार्च 23 तारिकमा मौसम विज्ञान दिवस मनाउने गरिएको छ। यसपालिको दिवसमा मौसम र जलवायु परिवर्तनले आउने पुस्तामा पार्ने प्रभावलाई जोड दिएको छ। सेयर बजारमा भित्री कारोबार इनसाइडर ट्रेडिङ गरेको आरोपमा रिडी पावर कम्पनीका तत्कालीन अध्यक्ष गुरुप्रसाद नेउपाने विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। भित्री कारोबार गरेको आरोपमा नेपाल धितोपत्र बोर्डले नेउपाने विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। नेउपानेले पदमा बहाल रहेको अवस्थामा सेयर खरिद बिक्री गरेको विषयमा अनुसन्धान गर्दा भित्री कारोबार भएको पुष्टि भएको नेपाल धितोपत्र बोर्डले जनाएको छ।
बोर्डले न्यौपाने विरुद्ध 3 करोड 23 लाख रुपियाँ बिगो र 1 वर्षसम्म कैद सजायको माग दावी गरेको छ। बोर्डले उनलाई यसअघि नै कारबाही गरिसकेको छ। जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाको भारतबाट उद्धार गरिएको छ। आज भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा राखेर यौन व्यवसायमा लगाइएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाहरूलाई उद्धार गरिएको हो। उनीहरूलाई नेपाल प्रहरी, मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, किन इन्डिया शक्ति समूह र दिल्ली पुलिसको संयुक्त कारबाहीमा उद्धार गरिएको हो। सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने योगदानकर्ताको संख्या 4 लाख नाघेको छ। सामाजिक सुरक्षा योजना शुभारम्भ भएको 4 वर्षमा 4 लाख 30 श्रमिक कोषमा सूचीकृत भएका छन्। कोषले 2075 मङ्सिर 11 गते सामाजिक सुरक्षा योजनाको घोषणा गरेको थियो। कोषमा आबद्ध हुनेमा सबैभन्दा बढी बागमती प्रदेशबाट 3,07,718 श्रमिक सूचीकृत भएका छन्। कोशी प्रदेशबाट 38,957, मध्य प्रदेशबाट 21,258, गण्डकी प्रदेशबाट 15,241, लुम्बिनी प्रदेशबाट 14,099, सुदूरपश्चिम प्रदेशबाट 1,529 र कर्णाली प्रदेशबाट 1,228 श्रमिक सूचीकृत भएका छन्। कोषले आउँदो असार मसान्तसम्म 5 लाख श्रमिकलाई सूचीकृत गराउने लक्ष्य लिएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण आज ह्वात्तै बढेको छ। शून्यमा झरेको संक्रमण आज एकै दिन 17 जनामा देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 1454 जनामा गरिएको परीक्षणमा 17 जनामा संक्रमण देखिएको छ। चैत्र 7 र चैत्र 8 गते भने शून्य संक्रमित रहेका थिए। चैत्र 7 गते 909 र चैत्र 8 गते 1387 जनामा कोरोना परीक्षण गराइएको थियो। सक्रिय संक्रमित पनि बढेको पाइएको छ। आज 30 जना सक्रिय संक्रमित रहेका छन्। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर सुमनलाल दासले भारतमा कोरोना भाइरसको संक्रमण बढिरहेकाले त्यसको प्रभाव नेपालमा परेको बताउनु भएको छ। मन्त्रालयले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि अतिरिक्त मात्रा बुस्टर डोज सबैलाई लगाउन निर्देशन दिएको छ। अहिले उपत्यकासहित सबै ठाउँमा बुस्टर डोज लगाउने अभियान सञ्चालन समेत भइरहेको छ। रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 4 बेथान र वडा नम्बर 3 हिलेदेवीको सङ्गम स्थलमा निर्माण गरिएको डम्फु पार्क आन्तरिक पर्यटकहरूको रोजाइमा पर्ने गरेको छ। गाउँपालिकाले निर्माण गरेको डम्फु पार्क पालिकाकै पर्यटकीय गन्तव्यका रूपमा परिचित बन्दै गएको गाउँपालिकाका अध्यक्ष ठुलोकान्छा तामाङले बताउनु भएको छ। लुबु बेथान हिलेदेवी गाल्बा सडक अन्तर्गत सेल्फी डाँडा सडकसँग जोडिएको पार्कमा अहिले आन्तरिक पर्यटकहरू आउने क्रम बढ्दो छ। यो पार्क गाउँपालिकाकै पर्यटकीय गन्तव्यभित्रको एक हो, अध्यक्ष तामाङले भन्नुभयो। राष्ट्रिय जनसांस्कृतिक महासंघ बागमती प्रदेशको आयोजनामा रामेछापमा सांस्कृतिक महोत्सव हुने भएको छ। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर जानकारी दिएका हुन्। बागमती प्रदेशभित्रका लोक संस्कृति र कलाहरूको पहिचान तथा साहित्य लेखन प्रविधिहरू फैलाउनुको साथै स्थापत्य कला, चित्रकला, मूर्तिकला, सङ्गीत कला र प्रदर्शन कलाको प्रदर्शन गर्ने उद्देश्यले उक्त कार्यक्रमको आयोजना गरिएको महासंघका अध्यक्ष होमराज श्रेष्ठले जानकारी दिनुभएको छ। उक्त सम्मेलनमा पर्यटन प्रवर्धनका लागि जिल्लाका विभिन्न ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलको अध्ययन, अवलोकन, भ्रमण गर्ने बताएका छन्। त्यस्तै विभिन्न जात जातिको झाँकी समेत प्रस्तुत गरिने आयोजकले बताएका छन्। कार्यक्रममा स्थानीय कलाकारको प्रस्तुति रहनुका साथै ख्यातिप्राप्त राष्ट्रिय स्तरका कलाकारहरूको समेत प्रस्तुति रहने अध्यक्ष श्रेष्ठले जानकारी दिनुभएको छ। कार्यक्रम यही चैत्र 12 गतेदेखि 14 गतेसम्म सञ्चालन हुनेछ। आयोजक संस्था राष्ट्रिय जनसांस्कृतिक महासंघ नेकपा एमालेको भाद्री संगठन हो। सिन्धुलीको मरिन गाउँपालिकाका बालबालिकाहरूमा कुपोषणको समस्या देखिएको छ। गाउँपालिकाले घरधुरी सर्वेक्षण गरेर 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाको पाखुराको नाप जाँच गर्दा बालबालिकामा कुपोषणको समस्या देखिएको हो। गाउँपालिकाले सञ्चालन गरेको पोषण लेखाजोखा अभियानमा 2107 जना बालबालिकाको पाखुराको नाप गर्दा एकजनामा कडा शीघ्र कुपोषण र 33 जना बालबालिकामा मध्यम शीघ्र कुपोषण देखिएको मरिन गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक मधु लाखेले जानकारी दिनुभएको छ।
2073 जनामा भने सामान्य पोषणको अवस्था पाइएको संयोजक लाखेले बताउनुभयो। र लामो साङ्गु जिरी सडक अन्तर्गत सिन्धुपाल्चोकको 23 किलोमा बीच सडकमै स्काभेटर पल्टिएपछि सडक अवरुद्ध भएको छ। आज राति करिब 8 बजे सिन्धुपाल्चोकको मुडिएभन्दा केही तल 23 किलो सडक खण्डमा स्काभेटर बीच बाटोमै पल्टिएको हो। चालकको लापरवाहीका कारण बीच सडकमा स्काभेटर पल्टिएपछि दुईतर्फी सडक अवरुद्ध भएको छ। सडक अवरुद्ध भएपछि रामेछाप दोलखा सदरमुकाम चरीकोट हुँदै काठमाडौँ जाने र जिल्ला आउने सवारीका साधन र यात्रु तथा मालवाहक सवारी साधन बीच बाटोमै अलपत्र परेका छन्। बीच सडकमा स्काभेटर पल्टिँदा सडक किनारमा रोकिराखेको ना 5 त 7634 नम्बरको ट्र्याक्टर क्षतिग्रस्त भएको छ। जङ्गलको बीचमा सडक अवरुद्ध भएपछि यात्रुहरूले निकै सास्ती बेहोरेका छन्। मुडे प्रहरी चौकीबाट घटनास्थलमा प्रहरी टोली पुगे पनि सडक सुचारू हुन सकेको छैन। सडक सुचारू गराउनका लागि ब्याक हो लोडर पठाइएको सिन्धुपाल्चोकको लिसङ्गुपाखर गाउँपालिकाका अध्यक्ष राजु लामाले जानकारी दिनुभएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाई बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस्।